जानु न अलिकति। एकछिन भयो।
यो चाहिँ हाम्रोमा मेन बजार हो।
अलि बिस्तारै हिँड्नु न, अँ।
अब हामी चाहिँ गाडी बनाउने चक्करमा 3 दिन भइसक्यो, अहिलेसम्म भएको छैन।
बोल्नु बोल्नु।
आज चाहिँ हुन्छ कि भन्ने छ, 2-3 घन्टा लाग्ने रहेछ। अब यहाँ भान्जा प्रयास, भतिज स्वामी, सागर दाई। अब हामी यहाँ सिलगढी जाने सिलगढी जानेमा आउँदैछौँ।
अगाडि जानु, अगाडि।
यही एक आँखै हो।
यो बिस्कुटहरू यहाँ पनि हेर्नुहोस्, राम्रो खालको।
यो पानी टया्कीको इन्डिया, हाम्रो नेपाल र इन्डियाको बोर्डर हो। यसलाई पानी टया्की भन्छन् होइन। यहाँबाट सिलगढी पनि नजिकै छ, दार्जिलिङ पनि नजिकै छ। अब हामी अहिले सिलगढी जान आँटेको। अनि अब पैसा साट्नुपर्छ यहाँ आएपछि। आऊ त भाइ, म पैसा साट्नु काम
यता।
अब यो पानी टया्कीमा नि हामीले वो खोज्नुपर्ने छ, पैसा साट्ने ठाउँ।
पैसा साट्ने ठाउँ यतै भनेछ, अब यता हो कि जस्तो मलाई चाहिँ लागेको हो। यो बजार चाहिँ मेन चाहिँ यहाँ अब लुगाहरू धेरै पाउने यस्तो बजार हो। कुर्ता सुर्ता हेर्नु यहाँ त। यहाँ हामी यात्रा अटो पासमा आउँदैछौँ पैसा साट्न भनेर। मानिसले पठाएको हो। अब के हुन्छ हेरौँ यहाँ छ कि छैन। त्यो मानिसले पठाएको थियो नि, त्यो क्युआर गरेर हामीले पैसा ल्याएनौँ क्या।
भन्दै आउनु ल।
भन्न त्यहाँ।
यो
ठ्याक्कै भेटियो हामीले चाहिँ फोन गर्दै थिएँ म चाहिँ।
यो हो उसले भनेको।
कति साट्ने?
10,000 भारू।
10,000 भारूको कति भयो?
कति भन्नुभयो?
1600 भारू भनेको।
लु के हुँदैछ यहाँ अब, कति के हुँदैछ सिलगढी जानको लागि?
हामी सिलगढी जान, सिटी सेन्टर जान आँटेको कि भाइ। उहाँ साउजीले, गुरुले हामीलाई 1600 भन्नुभयो होइन। मैले 1200 रुपियाँ म दिन्छु।
अब डिस्काउन्ट केही छ कि भनिदिनु पर्यो अलिकति।
यो हाम्रो युट्युब।
हामी सबै कुरा मिलाएर सिलगढीतिर लाग्दैछौँ। अब यहाँ हाम्रो दाइ भनौँ, गुरुजी भनौँ, हाम्रो साथी भनौँ, उहाँले चाहिँ मिलाएर हामीलाई 1500मा लगिदिने हुनुभयो। विथ पार्किङको पनि लिने, त्यसैमा उहाँले दिने हुनुभयो।
होइन, अब हामी जाँदैछौँ सिलगढी।
अलिक साह्रो भन्नु पर्यो।
हामी सिलगढी जाँदैछौँ। हाम्रो गाडी त्यहाँ ग्यारेजमा छ, दुइटा गाडी। अनि सिलगढी गएर आज हामी फर्किन पनि सक्छौँ, नफर्किन पनि सक्छौँ।
फर्किने नि।
फर्किने त ठिकै छ।
त्यहाँ गएर एकचोटि सोरुममा पनि, सोरुम छ भने सोरुममा जाने हुन्छ एकचोटि।
ए, एमजी।
सोरुम पनि हेरौँ न एकचोटि छ भने होइन। एमजीतिर चेक गर्नु।
बोल न, यो यस्तै छ यहाँको हाइवे।
के हेर्नु?
छैन, कहाँबाट हेर्नु?
एमजीको छ होला हौ। अलिकति सिनै आएन क्या।
सिन त यही यहाँबाट आउँछ त्यहाँ। अगाडि हो।
भाइ, हटवेसर जोडा तेरो।
किन्न लान। हामी सिलगढी इन्डियाको बाटो भयङ्कर छ, एकदमै सल्ल कुदेको थाहा पाइँदैन। एउटा गाडी लियो भने लगभग लगभग यहाँ 50 वर्ष कुद्ने रहेछ टायर नफाटिकन। खै बुढी हो। ल, अब हामी नक्सलबाडी पुग्न आँट्यौँ है गाइजहरू।
कहाँ तपाईँहरू पर सिलगढी भन्दा नि।
भागो, भागो।
लानु त।
अनि 3-4 घन्टा लाग्छ भनौँ, अनि सिलगढी पुगेर आउँ भनेर।
कहाँ आइपुग्यो अब भनिदिनु पऱ्यो अगाडि मान्छे
यो चाहिँ अब हाम्रो गुरुजीलाई नै सोध्नुपर्ने हुन्छ।
कहाँ आइपुग्यो?
सबै भन्छ।
अब नक्सलबाडी आउनु कति छ?
आइसक्यो।
यो बाइपासबाट हामी सिधै बागडोग्रा निस्किन्छ यो बाटो।
अघि म यहाँ अगाडिबाट खिच्छु।
हुन्छ?
हुँदैन नि। यो फास्ट्याग रिचार्ज गरेको छ नि त।
फास्ट्यागमा उयो गरेर रजिस्टर।
पैसा हाल्नु पऱ्यो।
हामी यो सिलगढीदेखि पर सिटी सेन्टर, सिलगढीको सिटी सेन्टरमा आइरहेको छ। यो सिटी सेन्टर हो। यहाँ लगभग ब्रान्डेड सामानहरू सबै पाइन्छ। भयङ्करै ठुलो छ यो सिटी सेन्टर, भयङ्कर ठुलो, सबै ब्रान्डेड सामानहरू पाइन्छ यहाँ।
सिटी सेन्टरमा यो सिलगढीको सिटी सेन्टर हो यो।
चागादाईहरू। यहाँ चाहिँ ब्रान्डेड सामान अलिक महँगो चाहिँ हुन्छ, तर ब्रान्ड चाहिँ हुन्छ। निकै अफहरू पनि रहेछ यहाँ।
अनि यहाँ शीतल रहेछ त।
भयङ्कर ठुलो छ। हामी त बिहानै आएर अस्ति त्यस्तो भएको। यहाँभित्र हो सुपर सप, सुपर सपभित्र छिर्दैछौँ अब हामी। भयङ्कर चाहिँ वरिपरि सलललललल ल यहाँ चाहिँ यस्तो चाहिँ ल यहाँ सिटी सेन्टर रेल रहेछ यहाँ सिटी सेन्टरमा।
लकी बिग्रिसक्यो।
ल
यो चाहिँ सिलगढीको सिटी सेन्टरमा सपिङ गरेर आउनु भएको छ हाम्रो मामाश्री। के छ अब सपिङ भइसक्यो भइसकेन भन्नु पऱ्यो।
हुँदैछ। म।